नवलपरासी, बर्दघाट, सुस्ता पूर्वका पहाडी गाउँपालिकाहरूले विकासका लागि सडकको पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेका छन्। गाउँपालिका भित्रका पनि विभिन्न बस्ती छुने गरी सडकको पूर्वाधार बन्न थालेको छ। वडा स्तरका बजेट पनि सडक पूर्वाधारमा बढी केन्द्रित रहेको छ। बुलिङटार गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष प्रेम बहादुर थापा मगर।
पहिलो पहिलो वर्ष चाहिँ नि हामीले धेरै जसो बाटोमै हाल्यो बजेट जति। अहिलेको चाहिँ नि बजेट चाहिँ दुईटा बाटोलाई 50-50 लाख हाल्यो। र यसपालिको बजेट दुईटा बाटोलाई यसपालि पनि फेरि 50-50 लाख।
पोहोर साल विनियोजित गरे कि बाटोलाई?
त्यही बाटोलाई।
त्यही बाटो।
त्यही बाटोलाई।
कुन बाटो, नाम भन्नु न, कहाँदेखि कहाँ?
यो हाम्रो मथारदेखि बोझा टाँडी हुँदै छरछरे जोड्ने त्यो बाटोले उता बारकोलको बाटो पनि जोडिन्छ। अर्को बाटो यता टाँडेस्वरा सानो टाँडी हुँदै यता बरिमल धाबदी हुँदै त्यो काफल डाँडा हात्तीगौडातिर जोड्ने बाटोलाई 50 लाख। बाटो हाम्रो चाहिँ एकदम एउटा वार्डबाट अर्को वार्डमा जस्तै पहिलाको साबिक वडाहरूमा जानलाई घन्टौँ लाग्छ। त्यसले गर्दाखेरि हामीले अहिले पहिला टोल टोलमा बाटो पुर्याउनु पर्यो, त्यति सुविधा दिनु पर्यो। त्यसपछि अरू खानेपानीदेखि लिएर अरू सिँचाइका योजनाहरूमा धेरै।
बाख्रा पालन, अदुवा खेती, अमरिसो खेती, सुन्तला खेती, जडीबुटीको प्रचुर सम्भावना बोकेको बौद्धिकाली गाउँपालिकाले सडकको पूर्वाधार निर्माणलाई नै पहिलो प्राथमिकतामा राखेको छ। बौद्धिकाली गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर राणा।
पहाड जिल्लामा समस्या भनेको बाटोको समस्या छ। हामीले बाटोलाई प्राथमिकता दिएको छ, किनभने बाटो छ भने हाम्रो यहाँ केही उत्पादन गऱ्यो भने बेच्न लान सजिलो हुन्छ भन्ने कुराले चाहिँ बाटोलाई प्राथमिकता दिएको छ। बाटो हामीले रिङ रोडको बाटो पनि अब अवधारण गरेर बाटो बन्दैछ। किनभने पहाड भनेको हाम्रो उत्तर फर्केको जग्गा चाहिँ सुन्तला हुन्छ, अदुवा हुन्छ, सबै कुरा हुन्छ। तर मान्छे चाहिँ यो खेती किसान गर्दा यो बाटोले गर्दाखेरि सब प्लाट भएको छ। त्यसैले बाटो चाहिँ सफल होस् भन्ने हामीले पनि चाहेको छ। हामीले त्यसलाई चाहिँ प्राथमिकता दिइरहेको छ।
सुगम जिल्लाको दुर्गम क्षेत्रका रूपमा रहेको बौद्धिकाली गाउँपालिका जस्तै बुलिङटार गाउँपालिका पनि एक हो। राष्ट्रिय योजनामा रहेका कालीगण्डकी करिडोर र कावसती दलदलेबाट निस्कने बाटोको पूर्णताले पनि पहाडी क्षेत्रमा ठूलो परिवर्तन ल्याउने देखिएको छ। पछिल्लो समयको कालीगण्डकी करिडोरको कामले तीव्रता पाएसँगै गाउँवासीमा आशा पलाएको छ। करिडोर आसपासका मानिस गाउँ फर्किन थालेको बुलिङटार गाउँपालिकाका अध्यक्ष शशि किरण बस्ताकोटीको भनाइरहेको छ।
किन अहिले मान्छेहरूले कालीगण्डकी करिडोर यो गौको योजना बढेको देख्दा मान्छे यहाँ घडै किन्न आइरहेको छ। तलको मान्छे उत्तर दक्षिण बाटो काउसित फलफुल चोकबाट कोखेटासम्मको बाटोमा त्यही नै घडै बिक्री भइरहेको छ। तलको मान्छे घडै किन्न आइरहनु भएको छ। यहाँको जनता किन जान्छ तल? जबकि मैले यी कुराहरूलाई पुरा गर्न सकेँ भने आखिरमा गएर यति जग्गा मेरो है भनेर बस्ने त्यो जनता अनि त्यो उता गएर दैलाबाट बाहिर निस्किने बित्तिकै मेरो होइन, भाडामा बस्नुपर्ने अवस्थामा त किन जान्थ्यो? यी कुराहरूलाई पुरा गर्नुपर्छ। मैले मेरो अबको 3 वर्षको अवधिमा मैले अब ल्याउने पनि बजेट भनेको दुईवटा हुन्। दुईवटा बजेटमा यी कुराहरू मैले पुरा रूपबाट समेट्ने प्रयत्न चाहिँ अत्यन्तै गर्नेछु।
सडक, शिक्षा, बिजुलीको सहजता गाउँमा नहुँदा गैँडाकोट, देवचुली, कावसती क्षेत्रमा पहाडी भेगका बासिन्दा बसाइसराई गर्दै आएका छन्। पहाडी क्षेत्रमा सडक सञ्जाललाई प्राथमिकता राखिनु सकारात्मक देखिन्छ।